जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारण यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीलां श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योतिर्ग्रन्थेर पीताम्बरधरी सर्वान्तर्यामी गढगढ निवासी परमराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिदी विमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै हरेक दिन चाहिँ आज पनि हामी जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूर दराजबाट, कुना कन्दराबाट टेलिभिजनका माध्यमद्वारा, नेट इन्टरनेटका माध्यमद्वारा, फेसबुक युट्युबका माध्यमद्वारा हामीलाई हेर्नका लागि बसिरहनुहुने यहाँहरू तमाम महानुभावहरूमा जगद्गुरु नेपाल सञ्चार केन्द्रको तर्फबाट म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, यथायोग्य नमन अभिनन्दन गर्न चाहन्छु। आदरणीय सज्जनवृन्द, हजुर जगद्गुरु सन्देश कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम हजुरको आफ्नो कार्यक्रम हो। हजुरको आफ्नो खोला खोल्साको महत्त्व र महिमालाई उजागर गर्ने कार्यक्रम हो। जगद्गुरु नेपाल राष्ट्र तीर्थहरूको अनुसन्धान केन्द्र हो। जगद्गुरु महाराजश्रीका माध्यमद्वारा राष्ट्रले विभिन्न महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। हजुरहरूलाई सर्वविदितै छ। यहाँहरूकै माया ममता साथ सहयोग र सद्भावले हामी यो ठाउँसम्म आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, हजुरले केही दिन अगाडि जगद्गुरु महाराजश्रीका मुखारविन्दबाट राधा अष्टमी विशेष प्रवचन श्रवण गरिसक्नु भएको छ। महाशिलाको अवलोकन दृश्य हेरिरहनु भएको छ। नाङ्लेबाङ आदि क्षेत्रहरूमा भएका प्रवचनहरू, मोदीबेनीमा भएको प्रवचनहरू हजुरले हेरिरहनु भएको छ। महाराजश्रीको पश्चिमाञ्चल भ्रमणका क्रममा प्राप्त भएका ती ऐतिहासिक तीर्थस्थलहरू हामीले यहाँहरूलाई देखाइरहेका छौँ। आगामी दिनहरूमा देखाइरहनेछौँ। आदरणीय दर्शक, केही दिन अगाडि राधा अष्टमी पर्व हामीले हाम्रा सम्पूर्ण आश्रमहरूमा विधिवत रूपमा मनाएर सम्पन्न गर्यौं। चतराधाममा जगद्गुरु महाराजश्रीको समुपस्थितिमा राधा अष्टमी पर्व हामीले सम्पन्न गर्यौं। जगतकी अधिष्ठात्री सर्वेश्वरी भगवती पराम्बा राधा रानी प्रकट हुन्छ। आदरणीय दर्शकवृन्द, आज एकादशीको विशेष दिनमा हामी उपस्थित भएका छौँ। पक्कै पनि यहाँहरू सबै व्रत बस्नका लागि तयार भइसक्नु भएको छ। आशा छ कसैले पनि आज अन्न ग्रहण गर्नु हुँदैन। आज एकादशी हामीले भनिरहेका छौँ, 15 दिनमा एक दिन आउने एकादशीको व्रतलाई धारण गर्नु, अन्य कुनै पनि दिन, बार, ग्रह आदिको व्रत बसिरहन पर्दैन। एकादशीको व्रतलाई धारण, भगवान गोविन्दको सेवा गर्नु, सर्वेश्वरको आराधना गर्नु। हरेक 15 दिनमा एक दिन एकादशी आउने गर्दछ। 15 दिनमा एक दिन थोरै खाएर के हुन्छ र? 15 दिनमा एक दिन हजुरले फलाहार ग्रहण गर्दा के बिग्रन्छ र? अरे पानी पान गरेर, वायु पान गरेर महिनौ दिनसम्म ऋषि महर्षि पूर्वज रहनुहुन्थ्यो। अभ्यास गर्नुहोस्, प्रयास गर्नुहोस्, 15 दिनमा एक दिन भगवानका लागि पर सारिदिनुहोस्। यो जीवन जबसम्म रहन्छ फुर्सद हुँदैन। जीवनको परम सार वस्तु यही हो कि भगवान जगदीश्वरको स्मरण, हरि स्मृति, भगवानको स्मरण चिन्तन। आदरणीय दर्शकवृन्द, हामी एकादशीको पावन महिमालाई लिएर उपस्थित भएका छौँ। आज एकादशीको विशेष दिन। हरेक 15 दिनमा आउने एकादशी, एक वर्षमा 24 एकादशी हुने गर्दछन्। अधिक मासको समयमा 2 एकादशी गरेर 26 एकादशी हुने गर्दछन्। महाराज युधिष्ठिर भगवान सर्वान्तर्यामी जगत नियन्ता परब्रह्म प्रभु सर्वेश्वर श्री कृष्णचन्द्रलाई सोध्दै हुनुहुन्छ, प्रभु अब आउने एकादशीको नाम के हो? त्यो एकादशीको व्रत किन गर्नु? त्यो एकादशीको आराधना किन गर्नु? त्यो एकादशीको व्रत गर्नाले के फल प्राप्त हुन्छ? मलाई बताइदिनुहोस् प्रभु, म जान्न चाहन्छु। त्यो एकादशीको व्रत गर्नाले के फल प्राप्त हुन्छ? फल बताइदिनुहोस्। भगवान जगदीश्वर भन्नुहुन्छ, राजन, महापुण्य दिने, मोक्षलाई प्रदान गर्ने, स्वर्ग फल दिनेवाला वामन नाम गरेको एकादशी म तिमीलाई बताउँदछु। हे राजन, यस एकादशीलाई जयन्ती भनिन्छ, जसले सारा पापहरूलाई नाश गर्दछ, मोक्षलाई प्रदान गर्नेवाला अर्को कुनै वस्तु छैन। क्रोधलाई त्याग गरेर, रिसलाई त्याग गरेर, सात्विक वस्तुलाई ग्रहण गरेर भगवानको चिन्तन गर्नु महाराज। जसले एकादशीको व्रतलाई धारण गर्दछ महाराज, ऊ तिनै लोकमा पूजित हुनेछ। पूजित मात्र होइन राजन, भगवानका समीपमा उसले वास प्राप्त गर्दछ। हे राजन, भगवानका नजिकमा उसको वास हुनेछ। त्यसैले यस एकादशीको व्रतलाई धारण गर्नु। जसले एकादशीको व्रतलाई धारण गर्दछ राजन, अस्मिन् कृतेन कर्तव्यम कश्चिदस्ति जगत्त्रये। जसले एकादशीको व्रतलाई धारण गर्दछ उसले गर्ने कुनै कर्म बाँकी रहँदैन। अगाडि भगवान बताउनुहुन्छ, राजन, शयन गर्नुभएका भगवान जगदीश्वर यसै दिन कोल्टी फर्कनुहुन्छ। त्यसैले यस एकादशीलाई हरि परिवर्तिनी एकादशी पनि भनिन्छ महाराज। मनुष्यहरूले यसलाई परिवर्तिनी एकादशी भन्दछन् महाराज। अस्यां प्रसुप्तो भगवान नित्यङ्गः परिवर्तनम् तस्मादेनां जना सर्वे वदन्ति परिवर्तिनी। परिवर्तिनी भनेर सबैले पुकारा गर्दछन्। परिवर्तिनी भनेर सबैले पुकारा गर्ने यस एकादशी हो महाराज। युधिष्ठिरले प्रश्न गर्नुभयो, हे प्रभु भगवान, संशयोस्ति महान मह्यं श्रूयतां तं जनार्दन। हे जनार्दन भगवान, मेरा मनमा संशय छ, त्यो सुनिबक्सनुहोस् प्रभु। हजुर कसरी शयन गर्नुहुन्छ प्रभु, हजुर कसरी कोल्टे फेर्नुहुन्छ? हे देवेश भगवान, हजुरले के का लागि बलिलाई बान्नुभयो? सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे? चतुर्मासभरि व्रत बस्ने नियम के हो?
विधि के हो, के व्रत गरिन्छ हे जनार्दन प्रभु? मनुष्यहरूले यस समयमा के के गर्दछ? भगवान भन्नुहुन्छ, राजन, म श्रेष्ठ कथा तिमीलाई बताउँदछु हे महाराज। त्रेतायुगमा बलि नाम गरेको महाराज म माथि तन मन दिन्थ्यो, सेवा गर्दथ्यो, आराधना गर्दथ्यो, चिन्तन गर्दथ्यो। हजुर भन्नु त, मित्रको धेरै याद आउँछ कि शत्रुको? कंसले भगवानको अधिक चिन्तन गरेको थियो, शत्रुको धेरै याद आइरहन्छ। परन्तु कंसले चिन्तन गरेको थियो, साथसाथमा कंस यो सम्झिरहेको थियो, मानिरहेको थियो कि भगवानलाई शत्रु मान्दथ्यो। भगवानलाई शत्रु ठानेर अधिक चिन्तन गरेको थियो। प्रभुलाई उसले जसरी सम्झियो भगवान त्यही रूपमा सवारी भइबक्सनुभयो। भगवानलाई उसले शत्रु देखेको थियो, भगवानले शत्रुकै रूपमा कंसलाई समाप्त। बलि महाराजले भगवानको चिन्तन गरे, प्रभुको आराधना गरे, परन्तु राज्य प्राप्ति, स्वर्ग प्राप्ति, सारा सर्वस्व लिनु उनको ध्येय थियो। जीवनमा अधिक वस्तुको सङ्ग्रह गर्न हुँदैन, अधिक वस्तु लिन हुँदैन। जसले अरूलाई दिएर जिउन सक्दछ वही देवता हो। एक दिन सबै गए प्रभुका अगाडि, प्रभु देवता भनेको को हो? भगवानले भनिबक्सनु भएर म तिमीलाई देवता र दानव को हो म चिनाउँछु। भगवानले हातका यति परसम्म काठ बाँधिदिनु भयो, लकडी बाँधिदिनु भयो र अगाडि भोजन राखेर भन्नुभयो, अब भोजन गर। पर्दा लाग्यो। भोजन कसरी गर्ने महाराज? हात त मुखमा जाँदैन। एकतर्फ बसेकाले विचार गरे, मैले खान सक्दिनँ त के भयो, मैले खुवाउन त सक्छु। हात मुखमा जाँदैन तर सिधा अर्कोतिर त जान्छ। एकले अर्कालाई, अर्काले अर्कालाई, अर्काले अर्कालाई, सबैले खुवाए, थाली पनि रित्यो, पेट पनि भरियो, पर्दा खुल्यो, एकातिरका थाली रित्तै भए, एकातिरका थाली जिउका त्यौँ छन्। प्रभु सोध्नुहुन्छ, अरे तिमीले भोजन गरेनौ? कसरी भोजन गर्ने महाराज? हातमा जब लकडी लागेको छ, काठ बाँधिएको छ, अनि तिमीले कसरी गर्यौ? हामीले खान सकेनौँ तर खुवाउन सिकेका थियौँ हामी आउँदाखेरि। भगवान आज्ञा हुन्छ, देवता वही हो जसले अर्कोलाई दिन सको। आज खुवाउन जानेको हुनाले गर्दा उसको पेट भरियो। तर जो व्यक्ति केवल आफू मात्र खान जानेको हुन्छ, उसले दुनियाँलाई दिन जानेकै हुँदैन, त्यो व्यक्ति दानव हो। जो केवल म खाउँ मै लाउँ भन्ने भावना लिएर अगाडि बढेको हुन्छ, जसले वसुधैव कुटुम्बकमको भावनाले अगाडि बढ्दछ, जो व्यक्ति अरूलाई केही न केही दिउँ भन्ने चाहना राख्दछ, ऊ व्यक्ति देवतुल्य हो। भगवान जगदीश्वर युधिष्ठिरलाई आज्ञा गर्नुहुन्छ, महाराज, बलि महाराजले आज सर्वस्व हरण गरे, देवताको सर्वस्व हरण भयो। देवगुरु बृहस्पति सहित सारा देवताहरू भगवानको स्तुति गर्नका लागि अगाडि बढे। भगवान जगदीश्वरको स्तुति आराधना गरे। प्रभुले वामन रूपलाई धारण गर्नुभयो। श्रीमद् भागवतमा हामीले बृहद व्याख्यालाई श्रवण गरेका छौँ। एकादशीको महिमामा हामी उपस्थित भएका छौँ। हामीसँग निश्चित समय छ, त्यसैले दर्शकवृन्द हामी एकादशीकै रूपमा संक्षिप्त यस कथालाई श्रवण गरिरहेका छौँ। भगवान जगदीश्वरले वामन अवतार धारण गरिबक्सनुभयो। बलि महाराजका दरबारमा पुग्नुभयो। नर्मदा नदीका तटमा महाराजले यज्ञ गरिरहेका थिए। गुरु बृहस्पतिले माग्नुभयो भगवान वामनलाई कि त्रिलोकको वैभव दे। व्रतबन्धको समयमा भवती भवती भिक्षाम देई भनेर बटुकले भन्दछन्। स्वयं भगवती उमाले सतीले भिक्षा दिनुभएको थियो भगवान वामनलाई। त्यही दिनको त्यो शब्द अहिले पनि ती ब्रह्मचारीले भवती भवती भिक्षाम देई भन्दछ। व्रतबन्ध सकियो, गुरुदेवले भन्नुभयो मलाई त्रिलोकको वैभव दक्षिणा गरौँ। कहाँ पाइन्छ गुरुदेव? नर्मदा नदीका तटमा जाऊ, महाराज बलिले यज्ञ गरिरहेका छन्, त्यहाँ तिमीलाई दिनेछ। भगवान वामन हातमा कमण्डलु र छाता धारण गरेर नर्मदा नदीका तटमा पुग्नुभयो। बलि महाराजले स्वागत सत्कार गरे। अहो गुरुदेव, आज तपाईँ जस्ता महान व्यक्तिको आगमन भयो, हजुर जस्ता महान व्यक्तिको आगमन भयो, अतिथिको आगमन भयो, म के सेवा गर्न सक्छु? हजुरलाई के म गाउँ दिउँ, नगर दिउँ, हात्ती घोडा दिउँ, रथ दिउँ, महाराज के चाहनुहुन्छ? भगवानले सुन्नुभयो, सारा बलिको कुलको व्याख्या गर्नुभयो। शुक्राचार्यले विचार गरे यो हो को? शुक्राचार्यलाई भगवान जगदीश्वर सर्वान्तर्यामी प्रभु नै वामन बनेर आउनु भएको छ यो थाहा भयो। बलि महाराजलाई प्रभु भन्नुहुन्छ, महाराज जसलाई जुन वस्तुले तृप्ति हुन्छ उसले त्योभन्दा अधिक खोज्नु हुँदैन महाराज। त्यसैले मलाई केवल 3 पाउ जमिन देऊ, म त्यहीँ बस्छु र भगवानको आराधना गर्छु। बलिले भने, अरे प्रभु, बलिसँग मागेपछि फेरि माग्नु नपरोस्, त्यसैले हजुर यस्तो भन्नुहोस् कि फेरि हजुरले माग्नै नपरोस्। होइन महाराज, 3 पाउ देऊ। भगवान युधिष्ठिरलाई बताउनुहुन्छ, राजन 3 पाउ जमिन लिने शर्त भयो। भगवान जगदीश्वरले तत्कालै आफ्नो शरीरलाई बृहद रूपमा परिणत गरे। मैले अघि नै भने हामीले भागवतमा बृहद रूपमा यसको प्रसङ्गलाई श्रवण गरेका छौँ। उता गुरु शुक्राचार्यले रोक्नुभयो, झुटो बोल्दा पनि हुन्छ महाराज, यति यति ठाउँमा झुटो बोल्दा हुन्छ, बोलिदेऊ न भन्नुभयो। बलिले भने, गुरुदेव यदि भगवान स्वयं जगदीश्वर हुनुहुन्छ त आज म कति भाग्यमानी, भगवान जगदीश्वरलाई केही दिन पाइरहेको छु। सामान्य ब्राह्मण हुन्, 3 पाउ जमिन लिन्छन् जान्छन्, म त बोलेको कुरा फर्काउन्न गुरुदेव। शुक्राचार्यले श्राप दिनुभयो, तिमीले श्रीहीन हुन परोस्। बलि महाराजलाई कुनै सङ्कोच छैन, आज म केही दिन चाहिरहेको छु, म क्षत्रिय हुँ, राजा हुँ, मैले दिन जब इच्छा गरेँ तब मैले दिन पर्दछ। रोमन बहादुर कार्की हुनुहुन्छ इटहरीमा, जसले गुरुकुलमका लागि 40-42 लाख रुपियाँ अक्षय कोषमा स्थापना गरिदिनु भयो र आज लरबराएको गुरुकुल सबल र सक्षम भएर उभिएको छ। उहाँले भन्नुहुन्छ, अरे छेत्रीको छोरो हो, आँटेपछि गरो गरो भन्नुहुन्छ। निर्माण भइरहेको राधा गोलोक बिहारी मन्दिरमा 351 बोरा सिमेन्ट प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई थाहा छ, इटहरी वृद्ध गङ्गाका तटमा आश्रम निर्माण भइरहेको छ। त्यहाँ धेरै भक्तहरूले सहयोग गरिरहनु भएको छ। म पुनः यही कार्यक्रमबाट आग्रह गर्दछु, हजुर पनि त्यस मन्दिर निर्माण कार्यमा जोडिनु हुनका लागि आग्रह गर्दछु। यस्तो अवसर बार बार आउँदैन। करिब करिब अब हामीले निर्माण गर्नुपर्ने कार्यहरू सम्पन्न हुँदै गएका छन्। त्यसैले यो मन्दिरको निर्माण कार्यमा हजुर नछुट्नुहोला। म बताइरहेको थिएँ, महाराज बलिका अगाडि भगवान हुनुहुन्छ। प्रभुले दिव्य रूपलाई बृहद रूपलाई धारण गरी बक्सनुभयो। भगवान युधिष्ठिरलाई बताउनुहुन्छ, राजन मैले त्यसै समयमा बृहद रूपलाई धारण गरेँ। भूर्लोकमा दुवै पाउ, भुवरलोकमा दुवै घुँडाहरू, स्वर्गलोकमा कम्मर, महरलोकमा पेट पुग्यो, सत्यलोकमा मुख पुग्यो। नाना प्रकारले देवताहरूले स्तुति गरे। मैले बलिलाई भन्न लागे, महाराज एक पाउले पृथ्वी ढाकियो, अर्को पाउले स्वर्ग ढाकियो, अब म तेस्रो पाउ कहाँ राखौँ महाराज? तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ। बलि महाराजलाई सोध्नुभयो, तेस्रो पाउ राख्ने स्थान कहाँ हो? बलि महाराजका बन्दीजनले भने, महाराज तपाईँसँग अरू केही छैन। आदरणीय दर्शकवृन्द, हजुर देउसी खेल्नुहुन्छ नि तिहारमा, देउसी भनेको के हो? बलि महाराजका बन्दीजनहरूले भने, प्रभु महाराज अब तपाईँसँग केही छैन, केवल तपाईँ हुनुहुन्छ, त्यसैले आफूले आफूलाई समर्पण गर्नुहोस्। अरे आफूले आफूलाई समर्पण नगरिकन त्यो प्रभुको आशीर्वाद र कृपा कहाँ प्राप्त हुन्छ सज्जन? आज बलिको प्रसङ्गबाट हजुरले यो बोध गर्नुहोस्, आफूले आफूलाई समर्पण नगरुन्जेलसम्म कृपा प्राप्त हुँदैन। महाराजले स्वयं आफूलाई समर्पण गरे, प्रभु मलाई आएर मेरा शिरमा हजुरका चरणहरू राखिदिनुहोस्, मेरो शिरमा हजुरको चरण राखेर यो अकिञ्चनलाई धन्य गरिदिनुहोस् प्रभु। पदम तृतीयम कुरु शीर्ष्णि मे निजम। सबैले भने, महाराज शिर देऊ, शिर देऊ, तिमीसँग अर्को वस्तु छैन। त्यही भएर देउसी भयो। बलि महाराजले शिर समर्पण गरे। भगवानले शिरमा चरण राख्दै भन्नुभयो, महाराज तिमीलाई स्वर्गको राजा हुने इच्छा रहेछ, आगामी मन्वन्तरमा त्यो व्यवस्था गरौँला बाबु, अहिले तिमी सुतर लोक जाऊ। बलिका समीपमा भगवान जगदीश्वर बलिका दरबारमा गएर विराजमान। महाराज युधिष्ठिरलाई प्रभु जगदीश्वर बताउनुहुन्छ, हे महाराज श्रद्धापूर्वक विनम्र भएर बलि महाराजले जुन सेवा गरे, भगवान त्यसैमा प्रसन्न हुनुभयो। भगवान त्यही दिनबाट बलिका समीपमा रहन लाग्नुभयो। तसर्थ राजन, परिवर्तिनी एकादशीको व्रत गर्दा बलिका काखमा गोडा राखेर शेषका पेठ्यूमा शयन गर्नुभएको भगवानको दिव्य प्रतिमा बनाउनु। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान शयन गर्नुहुन्छ। यसभित्र जसले पुण्य कर्म गर्दछन्, कार्यहरू गर्दछन्, उत्तम पुण्यदायिनी हुन्छन्। आदरणीय सज्जन, चतराधाममा पूज्य महाराज श्री मौन व्रत धारण गरेर चतुर्मास अनुष्ठान गरिबक्सनुभयो। महाकाली शारदा पीठ भम्केनी धाममा मौन अनुष्ठान चतुर्मास भयो। हाम्रो हरियाणामा रहेको आश्रममा चतुर्मास अनुष्ठान भयो। गत साल चतराधाममा जगद्गुरु महाराज श्री पुनः चतुर्मास अनुष्ठान बसिबक्सनुभयो। कार्तिक महिनामा एक महिनाभरि यहाँ हवनात्मक र जपात्मक यज्ञ भयो। भगवान राधा गोविन्द प्रभुलाई, राधा सर्वेश्वर प्रभुलाई 18 लाख तुलसी पत्रले अर्चना गर्ने कार्यक्रम सम्पन्न भयो। यहाँ बताउनुहुन्छ 4 महिनाभरि गरेका कर्महरू अक्षय हुनेछन् राजन। भगवान जगदीश्वरले अङ्ग परिवर्तन गर्नुहुनेछ। यसै एकादशीका दिन तिनै लोकका पिता ब्रह्माजी महाराजलाई भगवान जगदीश्वर शयन गरिरहनुभएका प्रभुका समीपमा लगेर पूजन आराधना गर्नु, दही सुन र चाँदी दान गर्नु, जागरण बस्नु। यसरी गर्नाले राजन मनुष्यले मुक्तो भवति मानवः, मुक्तिलाई प्राप्त गर्दछ। हे राजन, यस्ता प्रकारले जो जनले परिवर्तिनी एकादशीको व्रतलाई धारण गर्दछन्, सारा प्रकारका पापहरूलाई नाश गर्ने, मुक्तिलाई प्रदान गर्ने, भुक्तिलाई प्रदान गर्ने भन्छन्। अतः मृत्यु पश्चात स्वर्गमा गएर चन्द्र जस्तै प्रकाशमान हुन्छ। जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म उसले त्यस स्थानमा बस्ने सौभाग्य प्राप्त गर्दछ। त्यसरी भगवान जगदीश्वर सर्वान्तर्यामी श्रीकृष्ण भन्नुहुन्छ, महाराज, जसले यस एकादशीको महिमालाई श्रवण गर्दछ, श्रवण गराउँदछ, व्रत बस्दछ, व्रत बस्नका लागि प्रेरणा गर्दछ, उसले अश्वमेध यज्ञ गरेको परम फललाई प्राप्त गर्दछ। त्यसैले आदरणीय सज्जन, एकादशीको व्रतलाई सबैले धारण गरौँ। हरि परिवर्तिनी एकादशीको सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना। यिनै शुभ भनाइहरूका साथसाथमा आजको निर्धारित समय सम्पन्न हुन लागिरहेको हुँदा म यो एकादशी महिमाको प्रसङ्गलाई यहीँ सम्पन्न गर्ने अनुमति चाहन्छु। र अन्तमा अहिले हामी राधा गोलोक बिहारी मन्दिर वृद्ध गङ्गा तट सुन्दर हरैचा 5 मा जो जगद्गुरु आश्रमका रूपमा निर्माण भइरहेको राधा गोलोक बिहारी मन्दिर, त्यसको निर्माणमा जुटिरहेका छौँ। प्रथम तलाको कार्य सम्पन्न भएको छ। अब दोस्रो तला को छत ढलान गर्नुपर्ने भएको हुँदा सहयोग गर्नुहुने तमाम भक्तहरूलाई हार्दिक धन्यवाद अर्पण गर्दै सहयोग गर्न चाहने इच्छुक महानुभावहरूले हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा यहाँ देखिएका यी नम्बरहरूमा हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। आदरणीय सज्जन, हजुरको सहयोगले नै हाम्रा अभियानहरू सफल भइरहेका छन्। यिनै कुराहरू निवेदन गर्दै हरेक दिन बिहान टिभी टुडे टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम नछुटाइकन हेर्नुहोला। यो कार्यक्रम हेर्नुभयो भने मात्र पनि हजुरले सारा तीर्थस्थलहरू भ्रमण गरेको फल प्राप्त गर्नुहुनेछ, किनकि यहाँ सारा तीर्थस्थलहरू हामी देखाउँदछौँ। सारङ्गी एफएम 101.3 मेगाहर्जबाट हरेक दिन बिहान 5 बजे श्रवण गर्न सक्नुहुनेछ। यिनै कुराहरू निवेदन गर्दै हामीलाई माया गर्दै गर्नुहोला, जगद्गुरु नेपाल सञ्चार केन्द्रसँग जोडिनुहोला र जगद्गुरु पीठका अभियानहरूमा यहाँको साथ सहयोग सदा सयता सद्भाव हामीले प्राप्त गरिरहौँ। इटरीमा निर्माण भइरहेको राधा गोलोक बिहारी मन्दिरमा हजुरको दृष्टि परोस्, यही कामनाका साथ सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैले हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। राधे।
धन्य हो नेपाल, नेपालीको गौरव, हाम्रो यहाँ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।